मेरो साथीहरू, म तपाईँको लागि आज यशैया 55:2 पढ्न चाहन्छु। परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर तपाईँले जान्न सक्नुभएको होस्। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? रोटीको लागि, खानाको लागि। अवश्य पनि तपाईँले औषधिको लागि खर्च गर्नुहुन्छ, तर त्यो ठिक छ। अब चाहिँ व्यर्थताको लागि होइन। केही कुराको गन्ध केही समयको लागि राम्रो हुन सक्छ। अब यिनीहरूले भन्छ, अनि जे कुराले सन्तोष नै दिँदैन, केले सन्तुष्ट गर्दछ त? परमेश्वरको सुसमाचारले। जब हामीले संसारमा सुसमाचार प्रचार गर्न प्रयोग गर्दछौँ, तपाईँले परमेश्वरलाई प्रशंसा गर्नुहुनेछ र तपाईँले आफूले आफूलाई प्रभुमा देखाउनुहुनेछ। ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। यहाँ यो सन्तुष्ट सम्बन्ध एउटा तेल जस्तो हो। उहाँ तपाईँ तेलद्वारा सन्तुष्ट भएको चाहनुहुन्छ। उहाँको काममा यो तेलले तपाईँको सबै समस्या समाधान गर्नेछ र तपाईँलाई मार्गदर्शन गर्नेछ र ख्रीष्टको नाउँमा तपाईँ महान तरिकाले आशिषित हुनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषको साक्षी भएका थिए। अनियन्त्रण कहिलेदेखि यस्तो हुनुहुन्थ्यो?
हो। 2015 देखि नै।
2015 देखि, लगभग 8 वर्ष भइसक्यो।
हो।
अब अहिले यो 8 वर्ष पुगेको हो। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
घरमा मैले भित्ता समात्दै हिँड्नु पर्थ्यो।
पर्खाल समात्नु पर्थ्यो।
हो।
अब यहाँ त्यस्तो पर्खाल कुनै पनि छैन। फर्किनुहोस् र उता हिँड्नुहोस्, कुनै पनि पर्खाल नसमातिकन हिँडिराख्नुहोस्, किनभने येशू तपाईँको सुरक्षा हुनुहुन्छ। गइराख्नुहोस्। यदि लड्नुभयो भने त्यो भाइले तपाईँलाई समात्नुहुनेछ। तपाईँ येशूको नाउँमा जान सक्नुहुन्छ। हिँडिराख्नुहोस्, गइराख्नुहोस्, लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्, किनकि प्रभुले काम गर्दै हुनुहुन्छ। लामो कदम लिनुहोस्। ठिक छ। हेर्नुहोस् साथीहरू, उहाँ निको हुनुभएको छ। अब म तपाईँले आशिष पाउनुभएको छ प्रार्थना गर्छु। पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु। तिनीहरूले बुझेका छन् कि तपाईँ हामीले स्रोतहरू बर्बाद गर्न वा यसलाई आफ्नै हातमा लिएको चाहनुहुन्न, तर हे परमेश्वर, हराएको जीवन पाउनको लागि सबै स्रोतहरू खर्च अब गरौँ। त्यसैले प्रभु येशूको नाउँमा म त्यो व्यक्तिको लागि आशिष दिन चाहन्छु जसले यो अभ्यास गर्न थालिसकेको छ, जसले तपाईँको काममा सहायता गरेको छ। र म दुष्टलाई भन्दछु, तेरो सबै कुरा लिई र यो जीवनलाई छोडिहाल र फेरि फर्केर कहिले नआइजो। येशूको नाउँमा तपाईँको दिन असल होस्।